एउटा हिजो हुनुहुन्थ्यो, अर्को आज हुनुहुन्छ र झन अर्को भोलिको पालो कुर्दै हुनुहुन्छ। यी तीनजना यति बेला सर्वोच्च शासकीय अनुहार हुनुहुन्छ। भर्खर नागरिकता लिएको पुस्ताले त अरू शासक चिनेकै छैन। उहाँहरूले पालैपालो कुर्सी साट्नुहुन्छ। राम्रो त व्यक्तिगत नै भयो, आजसम्मको नराम्रो जतिको दोष पनि उहाँहरूले इमान्दारीपूर्वक तिनै मध्ये एकलाई दिनुहुन्छ। पालैपालो दिने हुनाले कसको भागमा धेरै र कसको भागमा थोरै पर्यो भन्ने समस्या पनि छैन। गाली ताली र माया पालैपालो यही तीनजनामा घुमिरहन्छ। कहिले पसिना पनि बसाउँछ, कहिले धुँदा धुँदा साबुन सिद्धिन्छ, कहिले कोपाइलट बनेर एउटै पार्टी उडाउनुहुन्छ, कहिले एक अर्काको आङ कनाएर छारो उडाउनुहुन्छ। हामी चेतनशील नागरिक छौँ। प्लेन होस् कि छारो, देश होस् कि भविष्य, उडाउने बित्तिकै ताली बजाउँछौँ। कसको ताली कति जोडले बज्यो भन्ने मात्रै हाम्रो चिन्ता र पहुँच हो। आफ्नै घर आँगनको दाजुभाइलाई मान्छे देख्ने कि दास मात्रै, अनि कति बेला मान्छे र कति बेला गैर मान्छे भन्ने छुट्याउन यी तीनजनाको मुख ताक्ने बाहेक हाम्रो अन्य उपति छैन। दुईवटा त सँगै हुनुहुन्छ, नहुने तेस्रोले आज सडकबाट यो सरकार ढल्नुपर्छ र फेरि म आउनुपर्छ भन्नुभयो, दलाल भन्नुभयो, भ्रष्ट भन्नुभयो। केही दिन अघि मात्रै पनि उहाँ सँगै हुनुहुन्थ्यो, सधैँ नै हुनुहुन्थ्यो, समृद्धिको यात्रामा अद्भुत सहयोगी हुनुहुन्थ्यो। आज दलाल हुनुभयो। अब अर्काको पालो पर्सि संसदमा आउँदैछ। उहाँले पनि झिङ्गाको मुटु जत्रो चित्त पनि नभएको र हिंसक भन्दै उखान र कथा हालेर अर्को एक घण्टा गाली गर्नुहुनेछ। सजातीय हातहरू क्या बात भन्दै रोस्ट्रममा बज्रिनेछन्। यो खेल उल्टो सुल्टो दुवै चल्ने हुनाले केही महिनापछि फेरि बार्दलीमा आज गाली खानेहरू सँगै उभिएर हामीलाई हात हल्लाउनेछन् र हामी ऐतिहासिक परिवर्तन भन्दै हतार हतार लङ्गौटी कसेर त्यही लाइनमा उभिनेछौँ। कहिले त त्यही कस्न पनि भ्याइन्न र ह्वाङ्गै हुन्छ। खैर त्यो छोडौँ। तपाईँलाई लाग्ला बहुदल छ, लोकतन्त्र छ, तर खासमा जे छ त्यो उहाँहरू नै हो। संविधान लेख्ने पनि उहाँहरू नै हो, फेर्ने पनि। अरू त सङ्ख्या मात्रै हो, ल्याप्चे मात्रै हो। व्यवस्था भन्नु पनि उहाँहरू नै हो। पार्टी भन्ने त पुच्छर हो, हल्लाउने काम उहाँहरूकै हो। कुलमान हटे बोल्न त डर छ, तर सायद एकजना एमाले भोटरलाई पनि यो ठिक लागेको छैन। तर हटे। काङ्ग्रेसको त महामन्त्रीदेखि ठूला नेतासम्मले खुलेर विरोध नै गरे, तर हटे। अर्को जुन दिन बालुवाटार घुसे त्यही दिन कुलमान हटे। नै जोडिने बेला अरूको एक त्यान्द्रो हात हुन्छ, न छुट्टिने बेला। हामीलाई यिनले कालो भने कालो हो, सेतो भने सेतो हो। एउटा पुस्ताले राजा बरु तीन चारवटा देख्यो होला, तर यिनको विकल्प देख्न मुस्किल छ। न यी बीच अर्थतन्त्रको चिन्ता र बहस छ, न सामाजिक मुद्दाहरूको। न कालीकोट र मुगुका जनताले अझै बेहोर्नु पर्ने एक युग पुरानो जस्तो जीवनबारे चासो छ, न योग्य र दक्ष जनशक्ति दिनदिनै पलायन हुनुको। न यिनमा अन्यत्र विरलै पाइने योग्यता भन्नु, न दक्षता, न आशा र उत्साह भर्ने स्वच्छ व्यक्तित्व छ, न यिनलाई हेरेर सुनेर अलिकति सभ्यता र शिष्टता सिकिन्छ। न परीक्षण गर्न बाँकी भन्नु, न सुधारको सम्भावना। ढाड सेकिने कर तिरेर गाली मात्रै त कति सुनिरहनु। यी र अहिलेको व्यवस्था एउटै जस्तो भएकोले पो मान्छे फ्रस्ट्रेट भएका हुन् कि, यिनलाई नै व्यवस्था मानेर पो झुक्किएका हुन् कि, उपचार र निकास यतै पो छ कि।